ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री कृष्ण परमात्मने नमः। हरि ओम। सबै मित्रहरूमा गुरुदेव लगायत समस्त गुरुदेवहरू माताजीहरू सबैमा नमन गर्दै म वाचन सुरु गर्छु। आज श्रीमद् भगवद् गीता अध्याय 4 को 16औं श्लोकबाट सुरु छ। किम कर्म किम कर्मेति।
किं कर्म किमकर्मेति।
कवयोऽप्यत्र मोहिता।
कवयोऽप्यत्र मोहिताः।
तत्ते कर्म प्रवक्ष्यामि।
तत्ते कर्म प्रवक्ष्यामि।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
किं कर्म किम कर्मेति कवयोऽप्यत्र मोहिता। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्।
किं कर्म किमकर्मेति कवयोऽप्यत्र मोहिताः। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्।
शुभात्।
कर्मणो ह्यपि बोद्धव्यम्।
कर्मणो ह्यपि बोद्धव्यम्।
बोद्धव्यं च विकर्मणः।
बोद्धव्यं च विकर्मणः।
अकर्मणश्च बोद्धव्यम्।
अकर्मणश्च बोद्धव्यम्।
कर्मणो गतिः।
गहना कर्मणो गतिः।
गतिः।
कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। अकर्मश्च बोद्धव्यं गहना कर्मणो गतिः।
कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। कर्मणश्च अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गतिः।
यसपछि 18मा कर्मण्य कर्मया पश्ये।
कर्मण्य कर्म यः पश्येत्।
अकर्मणि च कर्मयः।
अकर्मणि च कर्म यः।
च कर्म यः।
शेषु।
स बुद्धिमान् मनुष्येषु।
स बुद्धिमान् मनुष्येषु।
संयुक्तः कृष्णकर्मकृत्।
संयुक्तः कृष्णकर्मकृत्।
कृत कृष्ण कर्म कृत।
कर्मण्य कर्मया पश्येद कर्मणि च कर्मयः। स बुद्धिमान् मनुष्येषु संयुक्तः कृष्णकर्मकृत्।
कर्मण्य कर्म यः पश्येत कर्मणि च कर्म च यः। स बुद्धिमान् मनुष्येषु संयुक्तः कृष्णकर्मकृत्।
कृष्ण कर्म कृत।
कर्म।
यस्य सर्वे समारम्भा।
यस्य सर्वे समारम्भाः।
कामसङ्कल्पवर्जिताः।
कामसङ्कल्पवर्जिताः।
ज्ञानाग्निदग्धकर्माणं।
ज्ञानाग्निदग्धकर्माणं।
तमाहुः पण्डितं बुधाः।
तमाहुः पण्डितं बुधाः।
यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः।
यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः।
त्यक्त्वा कर्मफलासङ्गं।
त्यक्त्वा कर्मफलासङ्गं।
नित्यतृप्तो निराश्रयः।
नित्यतृप्तो निराश्रयः।
कर्मण्यभिप्रवृत्तोऽपि।
कर्मण्यभिप्रवृत्तोऽपि।
नैव किञ्चित् करोति सः।
नैव किञ्चित् करोति सः।
त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः।
त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः।
अब अन्तिमको आज 21औं। निराशीर्यच्चिता
निराशीर्यच्चित्तात्मा।
निराशीर्यच्चित्तात्मा।
निराशीर्यत चेतात्मा।
निराशीर्यतचित्तात्मा।
तात्मा।
परिग्रह।
त्यक्त सर्वपरिग्रह।
शारीरं केवलं कर्म।
शरीरं केवलं कर्म।
कुर्वन्नाप्नोति किल्बिषम्।
कुर्वन्नाप्नोति किल्बिषम्।
निराशीर्यत चेतात्मा त्यक्त सर्वपरिग्रह शरीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्।
निराशीर्यतचित्तात्मा त्यक्तकर्म परिग्रह शरीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्।
अब म यसको यो एकदम कर्मको बारेमा चाहिँ म यो सर यहाँ अर्थ जे छ नेपालीमा म यो वाचन गर्छु। कर्म के अब 16औंको छ, 16औं श्लोकको। कर्म के हो र अकर्म के हो भन्ने यस विषयमा निर्णय गर्न ठुला ठुला विद्वान पुरुषहरू पनि मोहित हुन्छन्। यसर्थ म तिमीलाई त्यो कर्मत्व राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्मबन्धनबाट मुक्त हुनेछौ। 17मा कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ र विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनभने कर्मको गति गहन छ। 18मा जुन मानिसले कर्ममा अकर्म देख्दछ र अकर्ममा कर्म देख्दछ, त्यो मनुष्यहरूमा बुद्धिमान हो र त्यस्तो योगी समस्त कर्महरूलाई गर्नेवाला हो। 19औं जसका सम्पूर्ण शास्त्र सम्मत कर्म सङ्कल्प र कामनाबाट रहित हुन्छन् तथा जसका समस्त कर्म ज्ञानरूप अग्निद्वारा भस्म भएका छन्, त्यस महापुरुषलाई ज्ञानीहरू पण्डित भन्दछन्। त्यस्तै 20औंमा जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिको सर्वथा त्याग गरेर संसारको आश्रयबाट रहित भएको छ र परमात्मा नित्य तृप्त छ, त्यो कर्महरूमा संलग्न भए तापनि वास्तवमा केही पनि गर्दैन भनिएको छ। र आजको अन्तिम श्लोक 21औं। जसको अन्तःकरण र इन्द्रिय सहित शरीर जितिएको छ र जसले समस्त भोगका सामग्रीहरूको परित्याग गरेको छ, त्यस्तो आशारहित पुरुष केवल शरीर सम्बन्धी कर्म गरिरहँदा पनि पापहरूलाई प्राप्त गर्दैन भनेर 21औं भनिएको छ। यो मैले सर पढेँ, यसको तात्पर्य अलिकति खुलस्त गराएर हाम्रो हरिहर गुरुदेवको फुर्सद छ भने उहाँले बताइदिनुहुन्छ कृपा गरेर। अब कतिको व्यस्त हुन्छ। यदि गुरु हुनुहुन्न भने यस अघि प्रभु हुनुहुन्छ। प्रभुजी ल मैले पाठ पढेँ, हजुर कतिको व्यस्त हुनुहुन्छ?
हरि ओम, हरि ओम। हरे कृष्ण, राधे राधे। सुन्दर राजन प्रभुले यसको वाचन गरेर अर्थसहित चर्चा गरिसक्नु भएको छ।
अलिक अलिक
सम्पूर्ण सज्जन महानुभावहरूलाई पुनः हार्दिक स्वागतम। र आज धेरै दिनपछि सुशीला पन्त बहिनी पनि आउनु भएको छ, बहिनीलाई स्वागतम।
हरे कृष्ण।
हरे कृष्ण। आराम हुनुहुन्छ नि?
हजुर दाइ, अलिकति थोरै बिरामी जस्तो छु।
ए, स्वास्थ्यको ख्याल गर्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद।
र गीता पौडेल, हाम्रो गीता जमरकटेल बहिनी हुनुहुन्छ, सचिवज्यू विक्रम सर हुनुहुन्छ, अम्बिका दाजु, ऋतु माताजी, ओमनारायण दाजु, लक्ष्मी शर्माजी हुनुहुन्छ, गोपी गुरुदेव, रमेश गुरुदेव, पदम सर हुनुहुन्छ, बद्रीनाथ दाजु, सबैलाई पुनः हार्दिक स्वागतम। आज बिहान पनि हाम्रो सत्सङ्ग थियो युएसमा, मेरील्यान्ड लगायत विभिन्न स्टेटबाट जोडिनु भएका 6-7 जना हुनुहुन्थ्यो र उहाँहरूको साप्ताहिक हिन्दू सर्कल सत्सङ्ग संस्था रहेछ, त्यहाँबाट विशेष सत्सङ्ग थियो। हाम्रो गोपी गुरुदेव आइपुग्नु भएको थियो बिहान, अहिले सजिलो हुनुहुन्छ उहाँ, वानप्रस्थी होइन गोपी गुरुदेव, उहाँ बस्नुभयो पुरै 2-2.5 घन्टा, हामी पनि त्यहाँ थियौँ र त्यो मैले युट्युबमा पनि राखेको छु। आजको विषयवस्तु राजन प्रभुले वाचन गरिसक्नुभयो, कर्मको गतिको बारेमा छ। किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिताः तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्। ज्ञानी भन्दा ज्ञानी मान्छे पनि के गर्ने के नगर्ने भन्ने विषयमा मूर्छित छन्, सन्देहग्रस्त छन्। वास्तवमा के गर्ने के नगर्ने, के ठिक के बेठिक कसैलाई थाहा छैन। जसले गीता पढेको छैन त्यो बाहेक, गीता पढेको बाहेक अधिकांश मान्छेलाई के गर्दा ठिक के गर्दा बेठिक थाहै छैन। कसो गरे राम्रो कसो गरे नराम्रो, उसले भन्छ यसो उसले भन्छ यसो, जसले जे भन्यो त्यतै, त्यो भिडभाडमा मान्छे हुर्रिन्छ नि त्यस्तै भन्छ। जसले जता ठेल्छ त्यतै, जसले जे गर्छ त्यही सिको गर्ने, जे खायो जे लगायो जहाँ घुम्यो होइन, जसले जे गर्यो त्यही सिको गर्नुपर्ने कि कपी र पेस्ट गर्ने जमाना छ। आफ्नो स्वाध्यायन साधना, आफ्नो भाव, आफ्नो आत्मबोध, परमात्मा चिन्तन, प्रेम भक्ति कता हो कता। अनि कर्म कस्तो गर्ने कस्तो नगर्ने थाहै छैन। अर्काले गर्यो भने त्यो देखाउनलाई उसले यति गर्यो मैले पनि यति गर्नै पर्छ भन्ने खालको भिडले जे गर्छ त्यो अनुकरण गर्ने प्रवृत्ति छ। त्यस्तो होइन। भगवानले भन्नुहुन्छ कर्म अकर्मको बारेमा कस्ता कस्ता मै भन्ने विद्वानहरू पनि मोहित छन्। के खाने के नखाने, के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने, यो सबै कुराहरूबाट उनीहरू संशयमा छन्। तत् कर्म ते प्रवक्ष्यामि यत् यत् ज्ञात्वा अशुभात् मोक्षसे। अर्जुन, आम मान्छे मोहित छन्, अब म तिमीलाई बताउँछु कि के गर्ने के नगर्ने, शुभ अशुभबाट, कर्मको बन्धनको जालोबाट कसरी मुक्त हुने, त्यो विद्या म तिमीलाई बताउँछु। कर्मको विद्या, art of living, art of dying, अब म तिमीलाई बताउँछु। प्रामाणिक ज्ञान म तिमीलाई बताउँछु, भगवानले बताउनुहुन्छ। हामीले अनुभव गरेर भोग्दैमा त्यो हामीले भोगेको कुरो सत्य हुँदैन। हाम्रो भोगाई पनि अन्धकारमै हुनसक्छ। हामीले दुःख भोगिरहेका हुन्छौँ, सुखको चाहना हुन्छ, मस्त सुख भोग्छौँ फेरि दुःख हुन्छ, अथवा त्योभन्दा बढी सुख चाहन्छौँ। यो अन्त्यहीन यात्रा हो सुख र दुःखको भोगाई नै, हाम्रो अनुभव नै सत्य होइन। क्षणिक सत्यको यसले सन्देश दिन्छ, तर पूर्ण सत्य हाम्रो भोगाईमा पनि छैन। त्यो पूर्ण सत्य चाहिँ परमात्माको मार्ग निर्देशनमा मात्रै हुन्छ, गीता ज्ञानमा मात्रै छ, अन्त छँदै छैन, अकाट्य छ। हाम्रो भोगाई चाहिँ परिवर्तनशील हो, यो अस्थिर छ यो भोगाई पनि। त्यही भएर भगवान भन्नुहुन्छ अगाडि, कर्मको स्वरूप पनि जान्नुपर्छ र अकर्मको स्वरूप पनि जान्नुपर्छ। कर्म केलाई भन्ने, अकर्म केलाई भन्ने, च विकर्मणः बोद्धव्यम च विकर्मण, विकर्मको गतिलाई पनि जान्नुपर्छ। तीनटा कुरा छ, कर्म, अकर्म, विकर्म। कर्म भनेको सकाम कर्म, कर्तव्य कर्म पनि कर्मैमा पर्छ, सकाम कर्म पनि। अकर्म भनेको विशेष छ, जसले मुक्ति दिलाउँछ, जसले पाप र पुण्यको लेप लगाउँदैन। र विकर्म भनेको चाहिँ दुष्कर्म हो, जसले पाप मात्रै भोगाउँछ, जसले पाप मात्रै गराउँछ, दुःख भोग्नुपर्छ। यो सबै कुरालाई जान्नुपर्छ। कर्मलाई जानेर मात्रै कर्म गर्नुपर्छ। अन्धाधुन्द श्रम गरेर हुँदैन। श्रम एव है केवलम निरर्थकम व्यर्थम, निरर्थक व्यर्थ हुन्छ, कर्म मात्रै गरेर सुख पाइँदैन। जति गरे पनि जस पाइँदैन। हामीले जस पाउने उद्देश्यले कर्म गऱ्यौँ भने जस पाइँदैन। कर्मलाई बुझेर आवश्यक मात्रै निमित्त भावले गर्नुपर्छ। अकर्म गरे मात्रै शान्ति हुन्छ, नत्र कर्मबाट पनि सुख छैन, विकर्मबाट पनि सुख छैन। सुख छ अकर्मबाट, निष्काम भावबाट। कर्मणः गति गहना, गहना कर्मणो गति, कर्मको गति गहन छ। कस्ता कस्ता मान्छे पनि कर्ममा फसिरहेका छन्, तर जसले कर्मको रहस्य जान्यो, कर्मको पहेली जसले समाधान गर्यो, ऊ फुत्किन्छ। कर्म गरेर पनि कर्मबाट निर्लेप हुन्छ। जो मनुष्य कर्ममा अकर्म देख्छ, आफूले गर्ने कर्तव्य कर्ममा निष्काम भाव देख्छ, र जो अकर्ममा कर्म देख्छ, अकर्मको भाव निष्काम भाव हुँदा हुँदै पनि जसले कर्म चाहिँ गरिरहन्छ, फेरि कर्म पनि छोड्दैन, इच्छा पनि गर्दैन, आसक्ति पनि गर्दैन, अनासक्तिपूर्वक जसले कर्म गर्छ, अकर्ममा कर्म देख्छ, कर्ममा अकर्म देख्छ, त्यो मनुष्यहरूमा बुद्धिमान हो र त्यो योगी संयुक्त कृत्स्न कर्मकृत, उसले सबै कुरो गर्दछ, त्यो कृतकृत्य हो। त्यो योगी समस्त कर्महरूलाई गर्नेवाला हो। राजर्षि जनक जस्तै, अर्जुन जस्तै त्यो निमित्त हो, कर्मयोगी हो, उसले सम्पूर्ण कर्म गरेको ठहरिन्छ भनेर भगवानले भन्नुहुन्छ भने 19औं श्लोकमा जसले सम्पूर्ण शास्त्र सम्मत कर्मलाई बिना कामना र संकल्प गर्दछ र जसको समस्त कर्मको आसक्ति ज्ञान रूपी अग्निद्वारा भस्मीभूत भएका हुन्छन्, त्यो तम बुधः पण्डितम आहु। उतै आवाज आएछ कि? आवाज नगरौँ। जसको समस्त कर्म ज्ञान रूपी अग्निद्वारा भस्मीभूत भएको हुन्छ भने तम बुधः पण्डितम आहु। जसको कर्मफलको आसक्ति छैन भने ऊ पण्डित हो। पण्डित हुनलाई शास्त्र कण्ठ हुनु पर्दैन। जो समभाव छ, आसक्ति रहित छ, केही इच्छै छैन, केवल ऊ भगवानको औजार भएर निमित्त भएर कर्म गर्छ, त्यो चाहिँ पण्डित हो। पण्डित भनेको समदर्शी हो, समभाव जसमा छ, जसलाई पाउने आशा पनि छैन, गुम्ने डर पनि छैन, न पानेका ख्वाब न गुम्नेका भय, सदा समभाव, अच्छा मस्त रहन्छ त्यो पण्डित हो। 20औं श्लोकमा भगवान भन्नुहुन्छ, समस्त कर्महरूमा र तिनको फलमा आसक्तिलाई, आशालाई सर्वथा त्याग गरेर सांसारिक आश्रयबाट रहित, संसारको भर नपरिकन, मेरो यति धन छ, मेरो परिवार छ, यस्तो छ उस्तो छ, यो भौतिकताको भर नपरिकन जो परमात्माको भर पर्छ भने, जो परमात्मामा नै नित्य तृप्त, संसारमा निराश्रय र परमात्मामा आश्रित, जो परमात्मामा नित्य तृप्त छ भने सहकर्मणि अभिप्रवृत्तः अपि किञ्चित एव न करोति, त्यो कर्ममा अभिप्रेरित प्रवृत्त भएर पनि, अभिप्रवृत्त राम्रोसँग कर्म गर्दा गर्दै पनि वास्तवमा केही पनि नगर्दछ। त्यसले के गरेकै छैन, गरेको पो पाप पुण्य लाग्छ, नगरेको के लाग्छ? खाएको विष पो लाग्छ, नखाएको विष के लाग्छ? जहाँ इच्छै छैन, वासनै छैन भने त्यो निमित्त हो, कति पनि लेस लाग्दैन। यसरी भगवानले कर्मयोगीको प्रशंसा गर्नुभएको छ। आसक्ति मुक्त अनासक्त कर्मयोगीको मुक्त कण्ठले भगवानले प्रशंसा गर्नुभएको छ। ऊ परमात्मामै स्थित हुन्छ, बिना इच्छा कर्म गर्छ, कर्तव्य बुद्धिले मात्रै कर्म गर्छ, धर्म बुद्धिले मात्रै कर्म गर्छ भने त्यो निर्लेप हुन्छ, मुक्त हुन्छ, पाप पुण्यको भागीदार हुँदैन, त्यो वैकुण्ठको पात्र हुन्छ। यसरी भगवानले कर्मयोगीलाई मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग रहेका छन्। हरे कृष्ण। केही भाव जिज्ञासा भइराख्न सकिन्छ। जय श्री राधे।
जय श्री कृष्ण।
हजुर, जय श्री कृष्ण। अमृता बहिनी, आराम हुनुहुन्छ?
आज मैले पनि है।
हजुर।
श्री विष्णु सहस्रात्मक मैले पनि है।
ल पढ्नुहोस् न त, ल सर र पढ्नुहोस् त, ल शुद्ध पढ्नुपर्छ।
हस्।
कहाँ पुगेको छ थाहा छ?
नै, थाहा छैन।
ल अहिले पढ्नुहोस्, तपाईँ सुन्नु, अन्तिममा पढ्न लगाउँछु म। अहिले पहिला सुन्नुहोस्, आजको पाठ सुन्नु कहाँ छ त्यहाँ दिदीहरूले पढ्नुहुन्छ, त्यसपछि हजुरले त्यसलाई फेरि पछि पढ्नु होला है त, पहिला सुन्नु होला है त।
हजुर।
ल मैले गीता बहिनीलाई गीता वाचनको लागि भनेको थिएँ, राजन प्रभुले गर्नुभयो। प्रमिला बहिनी आइपुग्नु भएको छैन। गीता बहिनी हजुरले विष्णु सहस्रनाम पाठ गर्नुहोला। हरे कृष्ण।
कति पाठ?
अहिले सुन्नु है त, त्यहाँ कति श्लोक हो त्यहाँ हेरेर गर्नुपर्छ है। हस्, त्यो सुन्नु होला पहिला, पछि गर्नु होला।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। सुरुवात गर्छु। हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुद्रक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण। आज
भाइको तस्बिर आएन कि के भयो?
नमस्ते। यो मोबाइल क्यामेरा बिग्रिएको छ कि अर्को मोबाइल उता बाबु नानीले लिएछन्, त्यही भएर।
खोल्नु भयो।
ए होइन, ठिकै छ,
है।
ठिक छ,
हुन्छ।
हुन्छ, आज 46औं श्लोकबाट रहेको छ। हरि ओम।
हरि ओम।
युगावयो वत्रो
युगादिकृत्युगावर्तो
नैकमायो महासनाः।
नैकमायो महासनः।
दृश्यो व्यक्तरूपश्च।
अदृश्यो व्यक्तरूपश्च।
सहस्रजिदनन्तजित्।
सहस्राजिदनन्तजित्।
पुरै श्लोक। युगादिकृद्युगावत्रो नैकमायो महासनः अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्।
युगादिकृत्युगावर्तो नैकमायो
नैकमायो महासनः
अदृश्यो व्यक्तरूपश्च सहस्राजिदनन्तजित्।
सहस्राजिदनन्तजित्।
यसको अर्थमा रहेको छ युगादि बनाउने, युगादि घुमाउने, अनेक माया गर्ने, इन्द्रियले नदेखिने अप्रकाश रूप हजारौं दैत्य नाश गर्ने, अनन्त जीवलाई जित्ने भनिएको छ। अर्को श्लोक। इष्टो विशिष्टः शिष्टेष्टः।
इष्टो
इष्टो विशिष्टः शिष्टेष्टः।
शिखण्डी नहुषो वृषः।
शिखण्डी नहुषो वृषः।
क्रोधः क्रोधकृत कर्ता।
क्रोधः क्रोधकृत्कर्ता।
विश्वबाहुर्महीधरः।
विश्वबाहुर्महीधरः।
पुरै श्लोक। इष्टो विशिष्टः शिष्टेष्टः शिखण्डी नहुषो वृषः क्रोधः क्रोधकृत कर्ता विश्वबाहुर्महीधरः।
इष्टो विशिष्टशिष्टेष्टः शिखण्डी नहुषो वृषः क्रोधः क्रोधकृत्कर्ता
बाहुर्महीधरः।
यसको अर्थ रहेको छ प्रिय विशेष रूपले रहने, शिष्टजनका इष्ट, मयुरको प्वाखका मुकुट भएका, मायाले जीवनलाई बाँध्ने, धर्मरूप क्रोधलाई नाश गर्ने, क्रोध गर्ने जगतकर्ता, संसारै हात भएका, पृथ्वी धारण गर्ने भनिएको छ। अर्को श्लोक। अच्युतः प्रथितः प्राणः।
अच्युतः प्रथितः प्राणः।
प्रथितः प्राणः।
प्राणदो वासवानुजः।
प्राणदो वासवानुजः।
अपां निधिरधिष्ठानम्।
अपां निधिरधिष्ठानम्।
प्रमत्तः प्रतिष्ठितः।
प्रमत्तः प्रतिष्ठितः।
पुरै श्लोक। अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः। अपां निधिरधिष्ठान प्रमत्तः प्रतिष्ठितः।
अच्युतः प्रथितः प्राणः प्राणदो वासमानुजः।
अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः।
अपां निधिरस्थानं
अपां निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः।
प्रमत्तः प्रतिष्ठितः।
अर्थ छ षष्ठ विकार शून्य प्रसिद्ध प्राण रूप जीवलाई शक्ति दिने इन्द्रका भाइ जलका निधि अथवा खानी सबै प्राणीमा बस्ने सावधान रूप सदा स्थित भनिएको छ। अर्को श्लोक। स्कन्दः स्कन्दोधरो।
स्कन्दः स्कन्दधरो।
स्कन्दः धरो।
वरदो वायुवाहनः।
दुर्यो वरदो वायुवाहनः।
युर्यो वायुवाहन।
वासुदेवो बृहदानु।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
राधिदेवः पुरन्दरः।
राधिदेवः पुरन्दरः।
राधिदेवः पुरन्दरः।
स्कन्दः स्कन्दधरो दुर्यो वरद वायुवाहनः। वासुदेवो बृहदानु राधिदेवः पुरन्दरः।
स्कन्दः स्कन्दधरो दुर्यो वरदो वायुवाहनः।
स्कन्दः स्कन्दधरो वरदो वायुवाहनः।
वासुदेवो बृहद्भानुः राधिदेवः पुरन्दरः।
वासुदेवो बृहद्भानु राधिदेवः पुरन्दरः।
अर्थ छ अमृत स्वरूप धर्म धारण गर्ने, भार ग्रहण गर्ने, इच्छित फल दिने वायु वाहन भएका वसुदेवका पुत्र प्रचण्ड तेज भएका आदि कारण रूप देव दैत्यको पुत्र नाश गर्ने भनिएको छ। अब आजको अन्तिम श्लोक। अशोकस्तारणस्तारः।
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 शूरः शौरिर्जनेश्वरः।
शूरः शौरिर्जनेश्वरः।
शूरः शौरिर्जनेश्वरः।
जनेश्वराः।
अनुकूलः सतावर्त।
अनुकूलः सतावर्तः।
अनुकूलः सतावर्तः।
पद्मी पद्मनिवेक्षणः।
पद्मी पद्मनिवेक्षणः।
पद्मनिवेक्षणः।
पुरै श्लोक। अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः। अनुकूलः सतावर्त पद्मी पद्मनिवेक्षणः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः।
शौरिर्जनेश्वरः।
अनुकूलः सतावर्तः पद्मी पद्मनिवेक्षणः।
अनुकूलः सतावर्तः पद्मी पद्मनिवेक्षणः।
अर्थ रहेको छ शोक शून्य संसारबाट तार्ने, जन्म र मृत्युबाट उतार्ने, महान पराक्रमी सूरका कुलमा उत्पन्न भएका स्वामी, आत्मरूपले सबैको अनुकूल रहने, धर्मका निमित्त सबैमा बस्ने, हातमा कमल लिएका, कमलको कान्ति झैँ आँखा भएका भनिएको छ। हरिओम तत्सत।
हरिओम।
हरिओम।
सुन्दर वाचन, मिठो स्वरमा सुन्दर वाचन गर्नुभयो।
कृष्ण।
गीता बहिनीलाई धेरै धेरै धन्यवाद। भगवानका दिव्य पावन नामहरू दिनदिनै गाउनुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। सुनाउनेलाई धेरै फल मिल्छ भने सुन्नेलाई झन् धेरै फल मिल्छ। कस्तो फल भन्दा दिव्य फल, नित्य फल मिल्छ, अनित्य होइन। संसारको फल चाहिँ अनित्य हुन्छ भने भगवत फल चाहिँ नित्य हुन्छ। त्यसैले भगवानको नाम सधैँ जप्नुपर्छ, जपाउनुपर्छ। यसको अर्थ फेरि पद्यमा वाचन गरौँ, कवितामा। गर्ने युगादि आरम्भ युगादि कृत हौ तदा, युगावर्त चतुर्युग चक्रतुल्य घुमाउँदा। हिजो मन्वन्तरहरूको वर्णन आयो नि श्रीमद् भागवतमा। यो युग चक्रहरू चतुर्युगहरू घुमाइरहने चक्रतुल्य भगवानले घुमाउनुहुन्छ। त्यो भएर युगको आरम्भ गर्ने युगादिकर्ता, युगावर्त, युगादिकृत भगवान हुनुहुन्छ। माया अनेक धरनाले नैक माया भनिकन। भगवानको माया अनेक छ, विचित्रको छ। भगवानको माया यति निराली छ नि, कसैले भ्याउ पाउनै सक्दैन। यस्तो लीला छ नि, विचित्र लीला छ भगवानको। कुनै नियमले, कानुनले, सिद्धान्तले भगवानको मायालाई, लीलालाई व्याख्या गर्न सक्दैन। कल्पको अन्त्यमा सर्व खानाले हौ महासन। जन्माद्यस्य यतः, जसबाट सृष्टि हुन्छ, जसले पालना गर्छ, उसैले नाश पनि गर्छ। अचम्म हो परमात्मा। Brahma Vishnu Maheshwar, generator, operator, destroyer, सृष्टि स्थिति विनाशक उही हो, एकै हो। ज्ञान इन्द्रियले नजानी सकिने अदृश्य यो नाम हो। योगी भन्दछ व्यक्त रूप स्थूल रूप स्वरूप अव्यक्त हो। योगीले अव्यक्त स्वरूपमा, आनन्दको रूपमा मात्रै अनुभव गर्छ। भित्र अतीन्द्रिय सुखको रूपमा योगीले आत्मिक सुखको रूपमा परमात्माको अनुभव गर्दछन् अदृश्य रूपमा। भगवानको आनन्दलाई बाहिर कसरी देखाउने? आनन्दै आनन्द छ यहाँभित्र, छाती चिरेर देखाउन मिल्दैन, अनुभव गर्ने हो। र कहिलेकाहीँ आँखाबाट आँसु बनेर टप्किन्छ त्यो प्रेम, वाणीबाट अहोभाव आउँछ, मुहारमा चमक आउँछ, शरीरमा अष्ट सात्विक भावहरू देखा पर्छ, गला अवरुद्ध हुन्छ, वाक्य बस्छ कहिलेकाहीँ, शरीर रोमाञ्चित हुन्छ, नाच्न थाल्छ, काप्न थाल्छ, अश्रुपात हुन्छ र अनेक भावहरू आउँछन् शरीर। कहिले बेहोसी हुन्छ, कहिले एकसुरता हुन्छ, अष्टसात्विक भावको आविर्भाव हुन्छ भक्तमा। त्यो भगवानको अनुभूति हुँदाखेरि संसारभन्दा त्यो अत्यन्तै निराली हुन्छ। हजारौं सुर शत्रुलाई जितदा सहस्रजित नाम रह्यो, लड्दा खेल सभामा परास्त गर्दा अनन्तजित नाम भयो। परमानन्द रूपैले सबैका प्रिय इष्टदेव, अन्तर्यामी सबैमा छौ तिमी नै अविशिष्ट एक। सब विद्वानहरूका इष्ट हुँदा शिष्टेष्ट भइरह्यौ, मयूरको प्वाख धर्दामा शिखण्डी तिमी नै भयो। बाँधी प्राणी सबैलाई मायाले नहुसै हुँदा, धर्मपूर्वकको काम वर्षाई वृष नामका। वृष गोरु भनेको धर्मावतार हो, वृष धर्मको स्वरूप हो। त्यही भएर गोवंश भनेको धर्म, गौमाता हुन्, देव, समस्त देवताको वास छ भने गोरु चाहिँ के हो? वृष, त्यो धर्मको अवतार हो। साधुको क्रोध नाश गर्ने हुनाले क्रोधहा पनि, साधुको क्रोध पनि नाश गरिदिने भगवान्ले हो। सज्जनलाई, भक्तलाई रिसै नउठ्ने हो र उठ्छ, कहिलेकाहीँ लाटो रिस पनि उठ्ला भक्तहरूलाई। त्यो जन्म जन्मको संस्कार अलिअलि हुन्छ नि, बचे खोचेको निस्किन्छ, तर भगवान्ले पानी हालिदिनुहुन्छ उत्तिखेर, थान्कोमा ल्याइहाल्नुहुन्छ भगवान्ले। भक्तहरूलाई पनि क्रोध आउँछ नि, ऋषिहरू पनि रिसाएको हामीले प्रसङ्ग सुन्छौँ नि, तर क्षमा उनीहरूले मागिहाल्छन्। रिस उठ्नु ठुलो कुरो होइन, विकार आउनु ठुलो कुरो होइन, तर तुरन्तै त्यसलाई चाहिँ रियलाइज गरेर सुधार्नु, त्यसलाई दबाउनु अथवा त्यसलाई साम्य पार्नु पुरुषार्थ हो। हरेक मान्छेमा देह रहँदासम्म काम क्रोध लोभ मोह अहङ्कार निस्किन्छन्, शिर उठाउँछन्, तर पुरुषार्थी साधकले साधनाको बलले, भक्तिको शक्तिले त्यसलाई चाहिँ शमन गरिहाल्छ। अस्ति मात्रै हामीले मोहिनी अवतारमा स्वयं शिवजी पनि विष्णु अवतारको मोहिनीबाट चाहिँ श्रापित स्खलित भएको प्रसङ्ग पनि सुन्यौँ नि, त्यो सही हो। तर उत्तिखेरै उहाँले रियलाइज गर्नुभयो, ओहो ल है म भड्किएछु, प्रभुको लीलाबाट म बहकिएछु, अब भएन भनेर आफ्नो स्वरूपमा आइहाल्नुभयो, अन्तर्मुखी भइहाल्नुभयो, आफूलाई सम्हालेर कैलाश जानुभयो।
योगीले यस्तो गर्नुपर्छ भन्ने शिक्षा हो त्यो कि हो। वासना आउँछ, विकार आउँछ, मोह हुन्छ, आकर्षण हुन्छ, तर तत्काल आफूलाई कान समातेर ठाउँको ठाउँ योगीले आफूलाई म्यानेज गरिहाल्नुपर्छ। बहकिन हुँदैन, बिग्रिन हुँदैन। र भगवान्ले पनि भन्नुभएको छ, अहम के अरे नमे भक्त प्रणश्यति, मेरो भक्तको पतन हुँदैन। हो, समुद्रमा जरुर छाल आउँछ, नाउ ढल्किन्छ, ढलमल ढलमल हुन्छ, नाउ हल्लिन्छ तर डुब्दैन, निश्चित रूपमा हल्लिन्छ, हल्लाउँछ क्रोधले, वासनाले, तर भगवान्ले जोगाउनुहुन्छ। त्यो क्रोधलाई, कामको वेगलाई, आलस्यलाई भगवान्ले तलाइदिनुहुन्छ। क्रोधहा, साधुको क्रोध नाश गर्ने हुनाले क्रोधहा बनी। मूर्ख मान्छेले रिसाएको पनि आफूलाई ठिकै मान्छ कि, एकचोटि रिसायो भने एकदम रिसाएको रिसाइ गर्छ मूर्ख मान्छे। एकचोटि दुश्मनी साध्यो भने जिन्दगीभरको दुश्मनी साध्छ मूर्खले। र साधुले, सज्जनले, भक्तले के गर्छ, ओहो है म बहकिएँ है, प्रभुको मैले चाहिँ आज्ञाको उल्लङ्घन गरेँ है, गीताको वाणीको अनुसार त्यसको बरखिलाफ गरेँ मैले भनेर तुरन्त ठाउँको ठाउँ सुध्रिहाल्छ। कति गहिरो कुरो आयो है आज। साधुको क्रोधलाई भगवान्ले शमन गरिदिनुहुन्छ। अब हामी भक्त भएर रिसाएको रिसाइ गर्नुहुन्छ त हुँदैन। हाम्रो थाहै शत्रु पनि छैन, थाहै मित्र पनि छैन, समभाव सबै बराबर हो हाम्रो लागि, राजादेखि रङ्कसम्म। पण्डितः समदर्शिन, त्यो हो। कबीरा खडा बजार में पूछे सबकी खैर, ना काहू से दोस्ती ना काहू से बैर। यो भारी बजारमा, यो दुनियाँमा, दुनियाँको रङ्गमञ्चमा उभिएर कबीर भन्छन् सबैलाई, हे प्रभु सर्वे भवन्तु सुखिनः भन्छन् उनी कबीर। कसैसँग शक्तिको मित्रता पनि छैन, कसैसँग द्वेषपूर्ण शत्रुता पनि छैन। कबीरको जस्तो समभाव हरेक भक्तमा हुन्छ, हुनुपर्छ। भएन भने नि भगवान्ले बनाइदिनुहुन्छ। भक्तका भगवान आफै विश्व योगेश्वर योगीका पनि, दुष्टमाथि रिसिने र जगत चक्र बनाउने, रह्यो नाम क्रोधकृतकर्ता जगतैभरि गाइने, सबैतिर हुँदा बाहु विश्वबाहु बनिरह्यो, धरणी धारणा गर्ने महीधर पनि भयो, जन्म आदि विकार केही नहुँदा कहिल्यै पनि। वास्तवमा दुःख किन हुन्छ? जन्मै दुःखबाट भएको त दुःख हुँदैन। जन्म संसारमा दुःखको कारण के हो? मलाई मात्रै किन दुःख भएको भन्नु होला। संसारमा इच्छा लिएर प्रारब्ध लिएर जन्मिन आएपछि जन्म नै दुःखको कारण हो। जन्म नै दुःखको कारण हो। जन्मेपछि दुःख भयो, सकियो। रुँदै आएको होइन संसारमा, जन्मिने बित्तिकै रोएको होइन। बच्चा रोएन भने आमाले चिमटेर रुवाउनुहुन्छ, बच्चा मर्यो कि जिउँदै त छैन भनेर रुनु पर्ने रहेछ। रोएन भने त मान्छे भएन। मान्छे दुःखै पाउन आएको हो। दुःख पाएर नचेतिकन नभोगिकन उसको हिसाब कट्नेवाला छैन। त्यसैले जन्म नै विकार हो, जन्म नै दुःखको कारण हो। जन्मेपछि जन्मपछि जरा व्याधि मृत्यु अवश्यम भावी छ। जातस्य हि ध्रुव मृत्यु। रोग लाग्छ, बुढेस लाग्छ, पीडा हुन्छ, दुःख हुन्छ, मान अपमान, सर्दी गर्मी राजालाई पनि हुन्छ, रङ्कलाई पनि हुन्छ, पशुलाई पनि हुन्छ, कीटलाई पनि हुन्छ, निश्चित हो। संसारमा आर्य सत्य भगवान बुद्धले त्यसै भन्नुभयो होइन नि, संसारमा दुःख छ। संसारको सुरुवात जन्म नै दुःखबाट हुने हो। त्यही भएर जन्म आदि विकार केही नहुँदा कहिल्यै पनि भगवानमा जन्म छैन। यदि हामीले पनि जन्मको यो दुःखबाट मुक्त पाउने हो भने, मुक्ति पाउने हो भने मुक्त हुनु पर्यो, भगवानको शरण पर्नु पर्यो। अच्युत नाम भो यसले अम्बझै व्याप्तमान बनी, जगत उत्पत्ति आदिका सम्पूर्ण कर्मले गरी, प्रख्यात नाम भो यसले प्रथित भनी यसरी, हिरण्यगर्भ रूपैले प्राणीलाई बचाउने, प्राण नाम भयो यसको सम्पूर्णले रुचाउने, देवलाई दिँदै तागत दैत्य बल टुटाउने। ठ्याक्कै भागवतको प्रसङ्ग यहाँ जोडिया छ है। देवतालाई चाहिँ अमृत बाँडेर दैत्यलाई कमजोर बनाइदिने होइन। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम, दुष्टलाई त नाशै गर्नुपर्छ। देवलाई दिँदै तागत दैत्यलाई दैत्य बल टुटाउने, प्राणद नाम भो तिम्रो हरेक सन्धि छुटाउने, अहमताकारी भू आफै भक्तवत्सल भइदिने, वासवानुज इन्द्रैका भाइ वामन गई हुने। वामन अवतार कस्तो दिव्य प्रसङ्ग छ वामनको चरित्र है, त्यो हामी पछि फेरि वाचन गरौँला। समुद्र रूप हुनाले रह्यो नाम अपाम निधि, अधिष्ठान सबै भूतका उपादान कारण विधि, कर्मानुसार सबैलाई फल दिने, फल दिन नभुलने। भगवानले कहीँ भुल्नुहुन्छ? भुलचुक त हुँदै हुँदैन। मान्छेबाट हुन्छ भुलचुक, तर भगवानबाट कहिले पनि भुलचुक हुनै सक्दैन। अप्रमत्त रह्यो नाम भक्तको दृष्टि खुलने, सृष्टिनाश हुँदा आफ्ना महिमामा रहिरहने, प्रतिष्ठित रह्यो नाम ज्ञान योगी रमाउने, अमृत भई बहने आफै वायु रूप भई सुकाउने, स्कन्दयो नाम भोग स्वामित सबको शिर झुकाउने, स्कन्दधर रह्यो नाम धर्मको मार्ग धानने, धुर्य हौ प्राणीहरूको जन्मादि भारी बोकने, मागेको वर दिँदामा वरद नामका भयो, सबै वायु चलाउँदा वायु वाहन भइगयो, आफै सब प्राणीका भित्र प्राणी सब आफूभित्र छन्, वासुदेव रह्यो नाम जसका सब प्राणी बन्धु छन्, चन्द्र सूर्याग्निमा तिम्रो किरण भइकन वास छ, बृहद भानु रह्यो नाम जगतका छौ प्रकाशक। यो चन्द्र सूर्यको किरण पनि भगवानकै स्वरूप हो। आदिदेव रह्यो नाम सबको आदि कारण, सहर असुरको नासी रह्यो नाम पुरन्दर, काम क्रोध लोभ मोह भय शोक षट उर्मियो, कलङ्क तिमीमा छैन अशोक नाम रह्यो रह्यो, निर्विकार हुने वृत्ति ब्रह्माकार तुल्याई त्यो, तार्ने सागर संसारबाट तारण नाम भो। नाम हे तेरा तारणहारा कब तेरा दर्शन होगा, रूप हे तेरा इतना सुन्दर कब तेरा दर्शन होगा, हैन? तारणहारा भगवानको नाम हो नि। गर्भ जन्म जरा मृत्यु सबको डरबाट तारने, हुँदा तार रह्यो नाम अहम अज्ञान फारने, शूर पराक्रमी शौरी वसुदेव सुपुत्र हौ। वसुदेवका सुपुत्र वासुदेव। वसतिथि सर्विन अस्मा सम्पूर्ण जीवका स्वामी जनेश्वर हुँदा भयो, आत्मरूप भएकाले सबैबाट रुचाइने। सबैभन्दा बढी रुचाइने प्रेम भनेको आत्मालाई गरिन्छ। त्यो आत्मक्रीडा, आत्ममैथुन भन्छ क्या त्यसलाई, जसले पनि आत्मालाई प्रेम गर्ने। हामीले यसो हेर्दा लाग्छ कुनै वस्तु व्यक्ति प्रिय लाग्छ नि, त्यो नाम रूप प्रिय लागेको होइन, वास्तवमा प्रिय लागेको के हो त? आत्मा हो। मुर्दालाई कसैले प्रेम गर्दैन, सडेको गलेको वस्तु पदार्थलाई कसले प्रेम गर्छ? अथवा नजानिदो रूपमा प्रकारान्तरले घुमाइ फिराइ त्यो परोक्ष रूपमा प्रेम गरेको त आत्मालाई नै हो। हरेक जीव मोहमै भए पनि सही प्रेम त आत्मालाई गरेको, तर ठान्छ के वस्तुलाई गरेको व्यक्तिलाई गरेको भन्ने ठान्छ, भ्रममा परेको छ। प्रेममा पनि भ्रम छ कि संसारमा जसलाई प्रेम प्रेम भन्छन् त्यो भ्रम छ, त्यो आत्मालाई गरेको प्रेम हो, वस्तुलाई भन्ने ठान्दछ, त्यो ठाउँ फरक परेको। प्रेम त प्रेमै हो, त्यो सबैले रुचि गरेको आत्मालाई नै हो। आत्मक्रीडा आत्ममैथुन भनेर बृहदारण्यक उपनिषदमा आउँछ। आत्मरूप भएकाले सबैबाट रुचाइने, अनुकूल रह्यो नाम प्रतिकूल हटाउने। भगवान सधैँ अनुकूल हुनुहुन्छ, भगवान दाइना। भगवान हामी संसारमा प्रतिकूलता नै प्रतिकूलता छ, तर भगवानको स्मरण गर्ने बित्तिकै अनुकूलता हुन्छ र हरेक प्रतिकूलताभित्र अनुकूलता छ जहाँ भगवान साथमा हुनुहुन्छ। अब हामीले प्रतिकूलतामा सत्सङ्ग छोड्यौँ भने जीवनमा अनुकूलता कहिले पनि आउँदैन। साधना गर्ने चाहिँ प्रतिकूलतामा हो। एउटा कुरो भुलेर पनि नभुलाउँ, हामीले साधना तपस्या चिन्तन सत्सङ्ग गर्ने प्रतिकूलतामा हो। अनुकूलतामा त भोग हुन्छ त्यो सत्सङ्ग। पछि यदि प्रतिकूलतामा पनि सत्सङ्गको हामीले अभ्यास गऱ्यौँ भने, सत्सङ्ग साधना गऱ्यौँ भने अनुकूलतामा पनि त्यो साधना हुन्छ। होइन भने प्रतिकूलतामा चाहिँ नगर्ने, अनुकूल हुँदा समय मिल्दा ठिक्क पर्दा भ्याउँदा मात्रै गर्ने, फुर्सद भयो भने आलटाल गरेर यसो बलजफ्ती सत्सङ्गमा बस्यौँ भने के हुन्छ, त्यो भोग हुन्छ। तर एकदम सबै कुरो मिलाएर प्रतिकूलताको बावजुद पनि सत्सङ्गलाई ग्याप निकालेर हामीले काम गऱ्यौँ, सत्सङ्ग गऱ्यौँ भने, परमात्मा चिन्तन गऱ्यौँ भने त्यो चाहिँ योग हुन्छ, भोग हुँदैन। त्यो प्रष्ट कुरा हो। तर हरेक सन्त महात्माको उपदेश छ कि प्रतिकूलतामा गरेको साधना एकदमै तीव्र पुरुषार्थ हुन्छ अन्यथा सुख सुविधाको साधना चाहिँ काम चलाउ हुन्छ, टाइम पास हुन्छ, फुर्सदको समयको यसो बसी बिहालो मात्रै हुन्छ। त्यही भएर हामी यसरी निष्ठावान भएर दत्तचित्त भएर हरेक दिन सत्सङ्ग गर्छौँ। यो हाम्रो पुरुषार्थ हो। बिना पुरुषार्थ मुक्ति हुँदैन। धर्म सुरक्षाको लागि सयौं अवतार लिइरहने, सतावर्त रह्यो नाम ज्ञान अमृत दिइरहने। ज्ञानको अमृत दिनदिनै भाँडेको भाँडै हुनुहुन्छ भगवान्ले, गीता ज्ञानामृत। यस्तो अमृत पान गर्न पाउँदा हामी वञ्चित हुन त हुँदै भएन, बरु आफूले पान गरेर अरूलाई पनि बाँड्न पर्यो। यो सबैभन्दा ठुलो धर्म हो, सेवा हो। लिँदा कमल हातैमा पद्मी भन्दछन् सबैजना। कमल पुष्प हातमा लिने सधैँ। कोमल कमल झैँ नेत्र हुँदा पद्म निवेक्षण। कमल नयन भगवान, पद्माक्ष छ जसको, कमलको जस्तो कोमल आँखा छन्। यति राम्रो, यति सुन्दर आँखा छ कि भगवानको दृष्टिमा यति मोहिनी दृष्टि छ कि भगवानको कृपा कटाक्षले पनि हाम्रो उद्धार हुन्छ। राधा कृपा कटाक्ष स्तोत्रम छ नि, त्यस्तै गरी कृष्ण कृपा कटाक्ष स्तोत्र छ। त्यो भगवानको कृपा कटाक्षले पनि, त्यो कमल नयनबाट हेरेको कर्के नजरले पनि हाम्रो उद्धार हुन्छ। त्यस्तो नयन छ भगवानको, अद्भुत कमल नयन भगवानको। यसरी यहाँ पद्म निरीक्षणसम्म भगवानका दिव्य नामहरूको यहाँ वर्णन भएको छ। जय श्री कृष्ण, जय श्रीमन्नारायण, हरि हरि।
जय श्री कृष्ण।
जय होस्। ल, अब आज कमला माताजी नै आइसक्नु भएको छ, अम्बिका दाजु, रमेश गुरु, उर्मिला माताजी पनि आउनु भएको छ। सबैलाई पुनः स्वागत गर्दै, भीमा माताजीको पनि स्वास्थ्य लाभको कामना गर्दै, सुशीला बहिनी पनि, ल सबैलाई पुनः स्वागतम। र आज एउटा अब दुःखद खबर भनौँ, अस्ति भएको रहेछ, बिहान थाहा पाइयो, गीता बहिनीले ग्रुपमा पोस्ट गर्नुभएको थियो। हाम्रो सङ्गीता दिदीको माताजीको 85 वर्षको उमेरमा देहावसान भएर उहाँको वैकुण्ठ महाप्रस्थान भएको छ। र उहाँको त्यो दिव्य आत्माको वैकुण्ठवासको लागि हामी सबैको तर्फबाट हामी प्रार्थना गर्दछौँ, कामना गर्दछौँ। भगवानसँग प्रार्थना छ उहाँको नारायण सायुज्य, भगवत सायुज्य उहाँलाई प्राप्ति होस्। उहाँलाई हार्दिक श्रद्धाञ्जली। र हामी यसो मिल्यो भने असम्भव भए पुगौँला, नभए भेटी पठाउँला कुनै माध्यमबाट। हामी अब आज 3 दिन भयो, अब 5 दिनदेखि लिएर 5, 7, 9 त्यो 3 दिनको बिचमा हामी पठाउने व्यवस्था पनि गरौँला, अथवा अनुकूल मिले पुग्दा पनि पुगौँला हामी मध्ये कोही। गीता बहिनी त उहीँ हुनुहुन्छ र अरू यताबाट उताबाट त्यो प्रयास हामी गरौँला। आज बिहान मात्रै थाहा भयो, अब उमेर अवस्थाको कारणले पनि त्यो स्वाभाविकै थियो होला। अचानक उहाँको देहावसान भएछ अस्ति बेलुकातिर। हरे कृष्ण। उहाँ अब त्यही भएर 10-15 दिन आउनुहुन्न होला कक्षामा। ल हुन्छ, अब आज बोधनाथ दाजुले श्रीमद् भागवत वाचन गर्नुहुनेछ। हरे कृष्ण। श्रीमद् भागवतको
हरे कृष्ण
14औं अध्याय। हजुर।
हरि ओम। गुरु ब्रह्मा विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आज मनु आदिको पृथक पृथक कर्महरूको निरूपण सुरु गरी है गुरु।
हस् हस्।
राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरद्वारा वर्णित ती मनुपुत्र सप्तर्षि आदि आफ्ना मन्वन्तरमा कसद्वारा नियुक्त भएर कस्ता कस्ता काम कसरी गर्दछन्, यो हजुर कृपा गरी मलाई बताउनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, मनुपुत्र सप्तर्षि र देवता सबैलाई नियुक्त गर्ने स्वयं भगवान नै हुनुहुन्छ।
राजन, भगवानको जुन यज्ञ पुरुष आदि अवतार शरीरहरूको वर्णन मैले गरेको छु, उहाँकै प्रेरणाबाट मनु आदि विश्व व्यवस्थाको सञ्चालन गर्दछन्। चतुर्युगीको अन्तमा समयको उल्टो फेरबाट जब श्रुतिहरू नष्टप्राय हुन्छन्, तब सप्तर्षिगण आफ्नो तपस्याबाट पुनः उनको साक्षात्कार गर्दछन्। ती श्रुतिहरूबाट नै सनातन धर्मको रक्षा हुन्छ। राजन, भगवानको प्रेरणाले आफ्नो मन्वन्तरमा बडो सावधानीपूर्वक सबै मनु पृथ्वीमा चारै चरणले परिपूर्ण धर्मको अनुष्ठान गराउँदछन्। मनुपुत्र मन्वन्तरभर काल र देश दुवैको विभाग गरी प्रजा पालन तथा धर्म पालनको कार्य गर्दछन्। पञ्च महायज्ञ आदि कर्महरूमा जुन ऋषि, पितृ, भूत र मनुष्य आदिको सम्बन्ध हुन्छ, तिनका साथ देवता यस मन्वन्तरमा यज्ञको भाग स्वीकार गर्दछन्। इन्द्र भगवानले दिनुभएको त्रिलोकीको अतुल सम्पत्तिको उपभोग र प्रजाको पालन गर्दछन्। संसारमा यथेष्ट वर्षा गर्ने अधिकार पनि उनैलाई छ। भगवान युग युगमा सनक आदि सिद्धहरूको रूप धारण गरी ज्ञानको आज्ञा बल्के आदि ऋषिहरूको रूप धारण गरी कर्मको र दत्तात्रेय आदि योगेश्वरहरूको रूपमा योगको उपदेश गर्नुहुन्छ। उहाँ मरीच आदि प्रजापतिको रूपमा सृष्टिको विस्तार गर्नुहुन्छ। सम्राटको रूपमा लुटेराहरूको वध गर्नुहुन्छ र शीतल, उष्णा आदि विभिन्न गुणहरूलाई धारण गरी काल रूपले सबैलाई संसारतर्फ संहारतर्फ लैजानुहुन्छ। नाम र रूपको मायाबाट प्राणीहरूको बुद्धि विमूढ भइरहेको छ। यसैले ती अनेक प्रकारका दर्शन शास्त्रहरूद्वारा महिमा त भगवानको नै गाउँछन्, तर उहाँको वास्तविक स्वरूपलाई जान्न पाउँदैनन्। परीक्षित, यस प्रकार मैले तिमीलाई महाकल्प र अवान्तर कल्पको परिणाम सुनाइदिया। पुराण तत्त्वका विद्वानहरूको प्रत्येक अवान्तर कल्पमा 14 मन्वन्तर बताएका छन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्धे चतुर्दशोऽध्याय। हरे कृष्ण।
हरे कृष्ण।
सुन्दर। आजको अध्याय अलि छोटो पनि थियो। ल, सुन्दर वाचन गर्नुभयो दाजुले। अब हामी एउटा दुईटा भजन पनि सुन्छौँ होला। हरे कृष्ण। भजन पनि श्रवण गरौँ कि समय छ नि, 9 बज्दैछ। हजुर, ल गोपी गुरुदेव एउटा भजन सुनाउनु होला।
हुन्छ गुरु, म एउटा हेर्दैछु यहाँ।
हुन्छ।
जय श्री हरि। हे श्री राम जय शिव शंकर जय गिरिराधर करुणाकर करतार हरे। जय कैलाशी जय अविनाशी सुख राशि सुख सार हरे। जय शशि शेखर जय डमरुधर जय जय प्रेमागार हरे। जय त्रिपुरारी जय मदहारी अमित अनंत अपार हरे। निर्गुण जय जय सगुण अनामय निरंकार साकार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। जय रामेश्वर जय नागेश्वर वैद्यनाथ केदार हरे। मल्लिकार्जुन सोमनाथ जय महाकाल ओमकार हरे। त्र्यम्बकेश्वर जय भूमेश्वर जय घुमेश्वर भीमेश्वर जगदार हरे। काशीपति श्री विश्वनाथ जय मंगलमय अघार हरे। नीलकंठ जय भूतनाथ जय मृत्युंजय अभिकार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दाता हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। जय महेश्वर जय जय भवेश्वर जय आदिदेव महादेव विभो। किस मुख से है गुणातीत प्रभो तब अपपार गुणा वर्णन हो। जय भवकारक तारक हारक पातक दारक शिव शम्भो। दीन दुख कर सबे सुख कर प्रेम सुधाधर दया करो। पार लगा दो भव सागर से बनकर करुणाधार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। जय मन भावन जय अति पावन शोक नसावन। विशद मन भावन जय अति पावन शोक नसावन। विशद विराधन अधम उबार सत्य सनातन शिव शम्भो। सहज वचन रहर जलन नवनर धवल वन तन शिव शम्भो। मदन सदन पर पाव हरण हर चरण मनन मन शिव शम्भो। विश्वजन विश्वरूप प्रलयंकर जय जय मूलधार हरे। पार्वती पर हरि हर शम्भो पाई पाई दातार हरे। पार्वती पति हर हर शम्भो पाहि पाहि दातार हरे। भोलानाथ कृपालु दयामय ओढर बानी शिव योगी। सरल हृदय अतिकरण सागर अकस कहानी शिव योगी। निमिष मात्र में देते हैं नवनिधि मन पानी शिव योगी। भक्तों पर सर्वस्व लुटा कर बने मसान शिव योगी। स्वयं अंकित जन मनोरंजन पर शिव परम उदार हरे। पार्वती पति हर हर शम्भो पाई पाई दाता हरे। जय शिव शङ्कर जय गङ्गाधर करुणाकर कतार हरे। जय कैलाशी जय अविनाशी सुखराशि सुखसार हरे। जय शशि शेखर जय दामोदर जय जय प्रेम सागर हरे। जय त्रिपुरारी जय मदहारी अमित अनंत अपार हरे। पार्वती पति हर हर शम्भो पाई पाई दातार हरे। पार्वती पति हर हर शम्भो पाई पाई दातार हरे। पाई पाई दातार हरे। जय शम्भो जय भोलेनाथ।
जय शम्भो, हर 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 महादेव। जय पदम सर, हजुरले एउटा केही सुनाउनु होला, कविता, गीत, भजन के छ? स्तोत्र सुनाए पनि हुन्छ।
हजुर गुरु, मेरो त्यस्तो तयारी भएन। अब रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। नमो नमः गुरु, मैले यति राखेँ।
नमो नमः, जय गुरु। ल उर्मिला माताजी।
हरे कृष्ण।
हरे कृष्ण।
म आज गणपति भगवानको एउटा भजन गाउँदैछु।
हस्।
गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार। गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार। नाम बिना तिम्रो झुटो छ पूजन, नाम बिना तिम्रो झुटो छ पूजन, झुटो छ यो संसार, गणपति भक्त लगाऊ पार। झुटो छ यो संसार, गणपति भक्त लगाऊ पार। आदि चराचर छ तिम्रो नाम, भक्त उतार्ने हो तिम्रो काम। आदि चराचर छ तिम्रो नाम, भक्त उतार्ने छ तिम्रो काम। तिमी नै हौ जगतका सार, गणपति भक्त लगाऊ पार। तिमी नै हौ जगतका सार, गणपति भक्त लगाऊ पार। अन्धाजनलाई आँखा दिलायौ, अन्धाजनलाई आँखा दिलायौ, पुत्रहीनलाई पुत्र दिलायौ, पुत्रहीनलाई पुत्र दिलायौ, दुखीको गर्छौ उद्धार, गणपति भक्त लगाऊ पार। दुखीको गर्छौ उद्धार, गणपति भक्त लगाऊ पार। दुःखको सागरमा पौडिरहेछौ, दुःखको सागरमा पौडिरहेछौ, अन्तर खोली तिम्रो नाम लिइरहेछौ, अन्तर खोली तिम्रो नाम लिइरहेछौ। तिमी नै हौ जगतका सार, गणपति भक्त लगाऊ पार। तिमी नै हौ जगतका सार, गणपति भक्त लगाऊ पार, भक्त लगाऊ पार। हरे कृष्ण।
जय श्री कृष्ण। सुन्दर गणपतिको भजन। गणपतिले पार लाउनुहुन्छ। कलौ चण्डी विनायक भनिएको छ। यो कलिकालमा विनायक भगवान गणेशको आराधना उपासना गरियो भने त्यो कतै पनि खेर जाँदैन। गणेशले कृपा गर्नुहुन्छ, सिद्धि रिद्धि सिद्धि दिनुहुन्छ, यतिसम्म कि ज्ञान र मोक्ष पर्यन्त भक्ति पनि दिनुहुन्छ। गणेशको कृपा परम्पार छ। हुन्छ माताजी, धेरै धेरै धन्यवाद। अब एउटा हिन्दीमा भजन आज विष्णु सहस्रनाममा पनि आएको थियो। भगवान तारणहार हुनुहुन्छ, हिन्दीमा एउटा भजन छ। पमनारायण दाजुले बेला बेलामा गाउनुहुन्छ यो भजन। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा, जिनकी प्रतिमा इतनी सुंदर वो कितना सुंदर होगा, जिनकी प्रतिमा इतनी सुंदर वो कितना सुंदर होगा। तुमने तारे लाखों प्राणी, ये संतों की वाणी है, तेरे छवि पर मेरे भगवन ये दुनिया दीवानी है। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा।
सुरवर मुनिवर जिनके चरण में निस दिन शीश झुकाते हैं, जो गाते हैं प्रभु की महिमा वो सब कुछ पा जाते हैं। अपने कष्ट मिटाने को तेरे चरणों का बंधन होगा। जिनकी प्रतिमा इतनी सुन्दर वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। मन की मुरादें लेकर स्वामी तेरे चरण में आए हैं। हम हैं बालक तेरे चरण में तेरे ही गुण गाते हैं। भव से पार उतरने को तेरे गीतों का संगम होगा। जिनकी प्रतिमा इतनी सुंदर वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। ऐसी दया कर देना दाता, निश्चल गुजरे ये जीवन। रंग लगे नहीं कपट झूठ का, वो पावन मेरा तन मन। सेवा में तेरी ओ मेरे स्वामी, भक्ति भाव अर्पण होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। जय बोलिए श्याम सुंदर भगवान को
जय।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
ल, अब यसै एउटा दुईटा भजन भए, अरू पनि कोही माताजीहरू अरू प्रभुजीहरू इच्छुक हुनुहुन्छ भने भजन गाउनु होला। ल, भीमा माताजी, भीमा माताजी आवाज दिन खोज्नु भएको हो?
गुरु म एउटा गाउँ। गुरु म नि एउटा गाउँ है।
हजुरलाई कस्तो छ स्वास्थ्य, कस्तो छ? ल, हुन्छ हुन्छ। अब एउटा एउटा सुनेर अनि समापन गर्ने। ल, माताजी पनि आवाज दिन खोज्नु भएको एकचोटि है त। भीमा माताजी आवाज खोल्न सक्नुहुन्छ? आवाज खोल्नुहोस् त, हजुरको सुनौ।
भीमा माताजी।
आएन आवाज, खुलेन माताजी।
गुरु म गाउँ है।
ल, हस्।
हे गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। गु भनेको अन्धकारहरूले प्रकाश जान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु ठान। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सङ्गत राम्रो पायो भने पापले कहाँ छुन्छ। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण, जय होस्, जय होस्।
हरे कृष्ण।
सुन्दर। ल, अब कमला माताजी नै आउनु भएको छ, एउटा भजन सुनाउनु होला। कमला माताजी, लक्ष्मी शर्माजी, ऋतु माताजी, माताजीहरूबाट एउटा सुनौ न। ल।
ल, म एउटा भजन गाउँछु।
हस् माताजी।
के भयो?
सबैजनालाई जय श्री कृष्ण।
जय श्री कृष्ण। पार्वती पाण्डे होला।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरु को कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट न जाने भृंग को गुरु कर ले आप समान, सद्गुरु कर ले आप समान। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जिसके जीवन में मिला सत्संग है, जिसके जीवन में मिला सत्संग है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हरि से जुड़ा संबंध है, जिसके हरि से जुड़ा संबंध है, उसे हर घड़ी आनंद ही आनंद है, उसे हर घड़ी आनंद ही आनंद है। जिसका जीवन सच्चाई में ढल गया, उसके पापों का पर्वत भी गल गया। जिसका जीवन सच्चाई में ढल गया, उसके पापों का पर्वत भी गल गया। जिसके रोम रोम, जिसके रोम रोम बसे गोविंद है, जिसके रोम रोम बसे गोविंद है, उसे हर घड़ी आनंद ही आनंद है, उसे हर घड़ी आनंद ही आनंद है। सप्तऋषियों को वाणी को मानो, सप्तऋषियों की वाणी को मानो, तत्व क्या है जगत का ये जानो। सप्तऋषियों की वाणी को मानो, तत्व क्या है जगत का ये जानो। उसका 84 कट जाए फंद है, उसका 84 कट जाए फंद है, उसे हर घड़ी आनंद ही आनंद है, उसे हर घड़ी आनंद ही आनंद है। उसको मीरा कबीरा ने गाया, उसको मीरा कबीरा ने गाया, तुलसी नानक ने दर्शन पाया। उसको मीरा कबीरा ने गाया, तुलसी नानक ने दर्शन पाया। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसे हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। अब यो सत्सङ्ग गर्ने मान्छेलाई चाहिँ स्वर्ग जाने की इच्छा नहीं है, स्वर्ग जाने की इच्छा नहीं है, मुक्ति पाने की इच्छा नहीं है, स्वर्ग जाने की इच्छा नहीं है, मुक्ति पाने की इच्छा नहीं है, उसे मिलता यहाँ परमानंद है, उसे मिलता यहाँ परमानंद है, उसे हर घड़ी आनंद ही आनंद है।
उसे हर घड़ी आनंद ही आनंद है। जिसके जीवन में मिला सत्संग है, जिसके जीवन में मिला सत्संग है, उसे हर घड़ी आनंद ही आनंद है, उसे हर घड़ी आनंद ही आनंद है। जय कृष्ण, जय श्री कृष्ण, नमो नमः।
जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्रीमन्नारायण।
सुन्दर सुन्दर, जय होस्। ल, अब हामी अन्तिम अन्तिममा छौँ। कमला माताजीले पनि गाउनुहुन्छ?
स्वर्गमा त उहाँ सत्सङ्ग हुँदैन अरे नि त।
हजुर?
त्यही भएर यहाँ इच्छा नभएको स्वर्ग जानेको।
ए जय होस्। कमला माताजी, लक्ष्मीजी, सुशीला बहिनीले नि भजन गाउनुहुन्छ कि आज? धेरै दिनपछि आउनु भएको छ।
म त आज सकेन।
सक्नु भएको छैन?
नमो नमः गुरुदेव, नमो नमः।
नमो नमः।
सम्पूर्णमा।
ल माताजी, ल।
हजुर।
हुन्छ, एउटा भजन सुनाउनु होला, समापन गर्ने।
गाउनु मैले?
हस्।
ए हजुर, ल गुरुदेव। श्री बुढानीलकण्ठ भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय।
जय।
आवाज आएको छ है गुरु?
अच्छा, हस्, ठिक छ।
रमाइलो दिन आयो, गीता ज्ञान पढ्न पायौँ, खुसीको दिन आयो, सत्य नामको ज्ञान पायौँ। रमाइलो दिन आयो, गीता ज्ञान पढ्न पायौँ, खुसीको दिन आयो, सत्य नामको ज्ञान पायौँ। घरबारीको काम सके सत्सङ्गमा जाउँ है, घरबारीको काम सके सत्सङ्गमा जाउँ है, जस्तै कष्ट आए पनि हामी खुसी छौँ है। आत्माको ज्ञान पाई, गीताको ज्ञान पाई। सरी, मेरो छुटेछ है, नेट गएछ।
ए हस् हस्।
प्रभुलाई चिन्नलाई छल कपट छाड, प्रभुलाई चिन्नलाई छल कपट छाड, कलिकालको पापदेखि हुन जान्छ पार, कलिकालको पापदेखि हुन जान्छ पार। प्रभु शरणमा आई आनन्दको गीत गाउँ, रमाइलो दिन आयो, गीता ज्ञान पढ्न पायौँ, खुसीको दिन आयो, सत्य नामको ज्ञान पायौँ। बोले श्री सद्गुरुदेव भगवानको जय, श्री कृष्ण
जय होस्।
जय।
कन्हैयालाल।
जय श्री राधे। जय होस्।
जय होस्।
ल, अब हामी अन्तिममा छौँ।
शान्ति पाठ पनि गरिदिउँ र सक्यो भने।
ए हुन्छ हुन्छ हुन्छ, गर्नु होला। हस्।
हस्, सम्पूर्णमा हार्दिक आभार। ॐ पूर्णमिदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ तत्सत्।
हरि ओम तत्सत्।
हरि ओम।
ओम शान्ति। जय श्री कृष्ण, राधे राधे।
जय श्री कृष्ण।
शुभरात्रि सबैमा।